पूर्व राष्ट्रपति भण्डारीद्वारा मदन आश्रितप्रति श्रद्धाञ्जली अर्पण। बुटवलमा सुकुम्बासीहरूको प्रदर्शन। वामपन्थी आन्दोलनले धक्का खायो, एमाले सहितको वाम एकता आजको आवश्यकता, प्रचण्ड। सर्वोच्चको व्याख्या विद्युत मात्रै बिक्री हुनलाई प्राकृतिक स्रोतको बाँडफाँड भन्न मिल्दैन। संविधान संशोधनका लागि पूर्व न्यायाधीशको नेतृत्वमा आयोग बनाउनुपर्छ, अर्जुन नरसिंह केसी। ओलीको रक्षार्थ उभिनुपर्ने जिम्मेवारी एमालेको काँधमा आएको छ, रामबहादुर थापा। सशस्त्र प्रहरीका दुई महिला कर्मचारीद्वारा सगरमाथाको सफल आरोहण। नेपाली सेनाले सार्वजनिक गर्यो र्याप गीत। मुलुक निर्वाचित अधिनायकवादतिर अगाडि बढ्न खोज्दैछ, प्रदीप ज्ञवाली। संसदमा सामाजिक विषयले प्राथमिकता नपाएको दावी। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 33औं स्मृति दिवसमा तत्कालीन एमाले नेताद्वय मदन भण्डारी र जीवराज आश्रितप्रति श्रद्धाञ्जली अर्पण गरेकी छन्। उनले मदन भण्डारीद्वारा प्रवर्तित जनताको बहुदलीय जनवादले नेपालको लोकतान्त्रिक सामाजिक न्याय, समृद्धि र एमालेको राजनीतिक उचाइका लागि अतुलनीय योगदान पुर्याएको स्मरण गरेकी छन्। भूमिहीन सुकुम्बासी संघर्ष समिति रूपन्देहीको आयोजनामा बुटवलमा सुकुम्बासीहरूले भूमि अधिकार सुनिश्चित गर्न र व्यवस्थापनको काम छिटो अघि बढाउन माग प्रदर्शन गरेका छन्। रूपन्देही र आसपासका क्षेत्रबाट आएका प्रदर्शनकारीहरूले ट्राफिक चोकमा कोणसभा आयोजना गरी आन्दोलनलाई थप सशक्त बनाउने बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले चुनावमा वामपन्थी आन्दोलनले धक्का खाएकोले एमाले सहितको वाम एकता अर्थपूर्ण र परिणाममुखी हुने बताएका छन्। सुर्खेतमा पत्रकारहरूसँग बोल्दै उनले तत्कालै पार्टी एकता सम्भव नभए पनि सहकार्य र विश्वास बढाउँदै ध्रुवीकरणतर्फ अघि बढ्ने र प्रदेशमा सर्वदलीय सरकार अनुकूल हुने बताएका छन्। सर्वोच्च अदालतले नेपाल भारत दीर्घकालीन विद्युत व्यापार सम्झौतालाई सदर गर्दै संसदको अनुमोदन आवश्यक नपर्ने फैसला गरेको छ। अदालतले विद्युतलाई जलस्रोतको उत्पादित वस्तु वा सेवा मान्दै यसको व्यापारलाई प्राकृतिक स्रोतको बाँडफाँड भन्न नमिल्ने व्याख्या गर्यो र स्वदेशी खपतमा असर नपर्ने गरी कार्यान्वयन गर्न निर्देशनात्मक आदेश दियो। नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले संविधानमा देखिएका त्रुटि र कमजोरी सुधार्न पूर्व प्रधान न्यायाधीश वा विज्ञको नेतृत्वमा सुझाव आयोग गठन गर्नुपर्ने माग गरेका छन्। उनले संविधानले कुनै एक दलको इच्छा मात्र नभई राष्ट्रिय बहसका माध्यमबाट सबै पक्षको अपनत्व र भावनालाई समेट्नुपर्ने कुरामा जोड दिएका छन्। एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले अध्यक्ष केपी शर्मा ओली र पार्टीलाई समाप्त पार्न देशी विदेशी शक्तिले षड्यन्त्र गरिरहेको दावी गरेका छन्। वर्तमान राजनैतिक घटनाक्रम र ओलीमाथिका मुद्दाहरू दासढुङ्गा हत्याकाण्डकै श्रृङ्खला भएको जिकिर गर्दै उनले नेतृत्व र संगठनको रक्षा गर्ने ऐतिहासिक जिम्मेवारी पार्टीको काँधमा आएको बताएका छन्। सशस्त्र प्रहरी बल नेपालका दुई महिला कर्मचारी सहायक निरीक्षक निम डिक्की शेर्पा र सहायक हवलदार अनिता कार्कीले शनिबार सगरमाथाको सफल आरोहण गरी नयाँ इतिहास रचेका छन्। संगठनकै तर्फबाट पहिलो महिला आरोही बनेका उनीहरू पर्वतीय उद्धारमा दक्ष हुन्। यसले संगठनमा महिला सशक्तिकरण र नेतृत्वको राम्रो सन्देश दिएको छ। नेपाली सेनाले आफ्नो अफिसियल युट्युब च्यानलमा तालिम प्राप्त विशेष लडाकुको वीरतामा आधारित रेन्जर बोलको र्याप गीत सार्वजनिक गरेको छ। प्रताप मगरका शब्द र वासुदेव धिमालको निर्देशनमा तयार भएको यो गीतलाई 3 दिनमै 26,000 भन्दा बढी दर्शकले हेरेर निकै रुचाएका छन्। एमाले नेता प्रदीप ज्ञवालीले सरकार बनेको 50 दिनमै लोकतान्त्रिक मूल्य र संस्थाहरूमाथि प्रहार भएको टिप्पणी गरेका छन्। ट्रेड युनियन खारेजी गर्ने प्रयत्न, अध्यादेशको सहारा र सुकुम्बासीको माथि डोजर आतंकले मुलुक निर्वाचित अधिनायकवादतर्फ उन्मुख भएको आरोप लगाउँदै उनले संसद, राष्ट्रपति र न्यायालयको अवमूल्यन रोक्न मिडिया र नागरिक समाजलाई आग्रह गरेका छन्। र सरकारवालाले संसदमा राजनैतिक मुद्दा हाबी हुँदा लैङ्गिक हिंसा, सुरक्षित मातृत्व र यौन तथा प्रजनन स्वास्थ्य जस्ता गम्भीर सामाजिक विषय ओझेलमा परेको बताएका छन्। कारण महिला तथा सीमान्तकृत समुदाय अझै पनि घरेलु हिंसा भोग्न बाध्य रहेका छन्।